दर्शकवृन्द नमस्कार। आज हामी गोर्खा जिल्लाको उत्तरी भेगमा लुकेको स्वर्ग चुम उपत्यकाको यात्रामा जाँदैछौँ। नेपाल र तिब्बतको सिमाना छेउमा हिमालयको काखमा लमतन्न फिजारिएको चुम उपत्यका हेर्दा जति सुन्दर छ, यहाँ बसोबास गर्ने मानिसहरूको जनजीवन भने त्यति नै कष्टकर पनि रहेको रहेछ। आज हामी 3 दिनको सङ्घर्षपूर्ण यात्रा गर्दै सुन्दर प्रकृति र परिवेशसँग रमाउँदै यही ठाउँ पुग्नेछौँ। यहाँ बसोबास गर्ने मानिसहरूका सुख र दुःखका कथाहरू सङ्गाल्न। दर्शकवृन्द, यहाँ बसोबास गर्ने मानिसहरू आखिर किन यति धेरै पछि परेका छन् त? त्यस विषयमा एउटा निकै रोचक रहस्य पनि लुकेको रहेछ। आज हामी यस रहस्यको बारेमा पनि यहाँका स्थानीयहरूको मुखबाट प्रत्यक्ष बुझ्नेछौँ। आजको भिडियो सङ्घर्षपूर्ण यात्रा गरी सुन्दर दृश्य र सुन्दर गाउँ बस्तीहरूलाई समेट्ने प्रयास गरिएको सधैँभन्दा पृथक र रोचक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। काठमाडौँबाट यात्रा सुरु गरी धादिङ बेसी, सल्यानटार, आरुघाट, फिलिम हुँदै पाङसिङसम्म गाडीमा आइयो। पाङसिङबाट पैदल यात्रा सुरु गरेर लोक्पासम्मको दृश्यहरू समेटेर हामीले अघिल्ला एपिसोडहरूमा भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। उक्त भिडियोहरू हजुरहरूले हेरिसक्नु भएकै होला र अब चाहिँ हामी यो लोक्पालाई छोडेर हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। अब यहाँबाट हामी चुम उपत्यकाका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै चुम क्षेत्रमा रहेका स्थानीयवासीहरूका सुख दुःखका कथाहरू पनि समेट्नेछौँ र त्यहाँका रोचक एवं रहस्यमय स्थानहरूको पनि अबको भिडियोमा दृश्यहरू प्रस्तुत गर्नेछौँ।
अब यहाँनिर चाहिँ पहिरै पहिरोको बाटो सुरु भयो। हाम्रो दाईहरू दिदीहरू अगाडि पुगिसक्नुभयो, म चाहिँ अलिक पछाडि छु। यहाँबाट हेर्नु कस्तो चट्टानहरू माथि हिमालदेखि नै झरेको छ कि। यसरी नै यहाँबाट तल यतापट्टि हेर्नु कस्तो भिर, बाटो यस्तो छ। अनि तल खोजमा बुढीगण्डकी, यो चाहिँ एकदमै जोखिमयुक्त बाटो हो। यो चाहिँ माथिबाट हिँड्दा हिँड्दै ढुङ्गा झर्ने चान्स पनि हुनसक्छ। एकदम जोगिएर यो छिट्टो गरेर यो बाटो कटिहाल्नुपर्छ, नत्र ढुङ्गा पनि झर्न सक्छ। यस्तो छ।
लोक्पाबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। केही बेरको यात्रापछि हामीले हिमालको दर्शन पायौँ, तर मौसम मजाले नखुलेको हुनाले हिमालको दृश्यहरू त्यति चहक चाहिँ देखिरहेको थिएन। तर पनि अब हामी यिनै हिमालको समीपबाट यात्रा गर्नुपर्ने भएकोले अगाडि हामी हिमाललाई विभिन्न एङ्गलबाट अवलोकन गर्दै नै जानेछौँ भन्दै हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ।
यहाँबाट हामी झोलुङ्गे पुल तर्दैछौँ। यहाँ दुईतिरबाट खोलाहरू आएको छ। यता सिधै अगाडि हामी जाने बाटोतर्फबाट आएको नदीलाई चाहिँ बुढीगण्डकी भनिन्छ। यो चाहिँ कुन नदी हो थाहा भएन। र यतापट्टि यस्तो खोजबाट माथि हिउँै पग्लेर आएको पानी छ यहाँ। यसरी यात्रा हुँदैछ हाम्रो दर्शकवृन्द। यो ठाउँ चिसो भए पनि अब हिँडेको हुनाले पसिनाहरू कति छ, पुरै पसिनै पसिना भएर खलखली भएर यात्रा गरिरहेका छौँ। अब यो हिँडेपछि जिउ तात्छ, पसिना आउँछ, यो एकदमै स्वास्थ्यको लागि राम्रो। र यसरी हाई अल्टिच्युडमा उचाइमा यात्रा गर्दा यो पसिना धेरै आउने भएकोले चाहिँ ठाउँ ठाउँमा पानी चाहिँ खाँदै यात्रा गर्नु राम्रो हुन्छ शरीरको लागि। यहाँबाट अब फेरि यो उकालो बाटो सुरु भयो। यो खुड्किलै खुड्किला छ। अब के अगाडि हामी क्यान्टिलिभर ब्रिजबाट अगाडि बढ्छौँ। यहाँबाट हामी अन्धकार यो घारीभित्र प्रवेश गऱ्यौँ है। पुरै अँध्यारो छ दिउँसै, जङ्गलै जङ्गल। दर्शकवृन्द, अब चाहिँ हामी यो नेपालकै पहिलो क्यान्टिलिभर ब्रिजबाट अगाडि बढ्दैछौँ है। हेर्नु है, यहाँ कस्तो ठाउँमा यो चट्टानमा पुल बनाइएको छ। यसलाई क्यान्टिलिभर ब्रिज भनिन्छ। र यो पुल नहुने भने चाहिँ यहाँ माथिबाट भिरबाट मानिसहरू आउने जाने गर्नुहुन्थ्यो अरे। यहाँ चाहिँ अब मान्छेलाई कति जोखिम छ, यो पुल नहुने हो भने त झन् कति गाह्रो होला। धन्न यो पुल बनेको छ र यसरी हामी अगाडि बढिरहेका छौँ। तल हेर्नु है खोजमा बुढीगण्डकी कस्तो खोजमा छन्। यस्तो छ पुल, चट्टानमै बनाइएको पुल, क्यान्टिलिभर ब्रिज। निकै माथिसम्म रहेछ, परैसम्म जाँदैछौँ हामी। यहाँ माथि हाम्रो दाइ पुगिसक्नुभयो, दिदी अझै माथि पुगिसक्नुभयो, म केही पछाडि छु। यतापट्टि यहाँ हेर्नु बुढीगण्डकीको खोज यस्तो छ। ठाउँ ठाउँमा चाहिँ यो पुलको छेउपट्टिको बार पनि भत्किसकेको छ। एकदमै जोखिम छ अहिले पनि यात्रा गर्न। दाइ डर लागेन? तल हेऱ्यो भने त रिङ्गटा लाग्छ है। यो नेपालको पहिलो क्यान्टिलिभर ब्रिज हो क्या दाइ? हो, यो गोर्खा जिल्लामा बनाइएको यस्तो छ। माथि हिमाल पनि देखियो नि हौ। हेर्नु, अब हामी त्यही हिमालको छेउमै पुग्छौँ। यहाँबाट चाहिँ हामीले हिमालको दर्शन पाइसकेका छौँ। किन किन हिमालको दर्शन पाइसकेपछि शरीरमा छुट्टै ऊर्जा उत्पन्न हुन्छ कि, छुट्टै खुसी महसुस हुन्छ। यस्तो मजाले हिमाल देखिरहेछ। अब हामी त्यही हिमालको फेदैबाट त्यहाँबाट पनि अझै अगाडि बढ्नुपर्ने रहेछ।
भिरको चट्टानलाई खोपेर बनाइएको नेपालकै पहिलो क्यान्टिलिभर ब्रिज तरेर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। अगाडि बढेपछि बाटो पुरै उकालो सुरु भयो। बाटोमा ठाउँ ठाउँमा पानीका धाराहरू पनि निर्माण गरिएको रहेछ भने ठाउँ ठाउँमा बिसाउने ठाउँहरू पनि निर्माण गरिएको रहेछ। बाटो निकै उकालो अनि कठिन जस्तो पनि सुरु भइरहेको थियो। तल खोजमा बुढीगण्डकी नदी बहिरहेको देखिन्थ्यो अनि हाम्रो आँखै अगाडि एउटा हिमाल पनि टलक्क टल्किएको दृश्य देखियो। उक्त हिमाललाई चाहिँ श्रृंगी हिमाल भनिँदो रहेछ। स्थानीयहरूले कसै कसैले श्रृंगी हिमाल भनेर जानकारी गराउनु भयो भने कसै कसैले नामै थाहा छैन भनेर जानकारी गराउनु भयो। खास गरी यो हिमाललाई श्रृंगी हिमाल भनिन्छ या अरू के भनिन्छ भन्ने विषयमा हामीलाई पनि पूर्ण रूपमा जानकारी भएन। यदि तपाईँहरू गोर्खा जिल्लाको कुनै भूभागबाट यो भिडियो हेर्दै हुनुहुन्छ अनि यो हिमाल कुन हो भनेर तपाईँहरूलाई यकिनली थाहा छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टलाई पिन गरेर राखिदिनेछु र मैले चाहिँ यो हिमाललाई श्रृंगी हिमाल नै भनेर सम्बोधन गर्दै अगाडि बढ्दैछौँ, किनभने हामीलाई स्थानीयहरूले श्रृंगी हिमाल भनेर जानकारी गराउनु भएको थियो।
ल है, यहाँबाट हेर्नुहोस् है, तल बुढीगण्डकी कहाँ छन्। यस्तो ठाउँबाट यात्रा गर्दैछौँ हामी। भिर हेर्नु त कति ठुलो छ, तर यतापट्टि चाहिँ धेरै बेरको उकालोपछि फेरि तेर्सो बाटो सुरु भएको छ है। कहाँसम्म हो थाहा छैन। यहाँनिर चाहिँ हामीसँग बाटोमा यहाँको स्थानीय भाइहरू पनि थपिनु भएको छ, 3जना। अहिले हामी 5जना भएर अगाडि बढ्दैछौँ। हाम्रो दिदी चाहिँ अगाडि टपेको टपै हुनुहुन्छ। आज बाटोमा कहीँ भेटिएको छैन। अब सायद कतै चिया खाने ठाउँमा भेटिन्छ होला। टासीदेले कहाँदेखि आउनुभयो?
हजुर, यार ज्योति
ए, आज हामी कहाँ पुग्छ?
छेकाम पुग्छ होला।
ए, पुगिन्छ। कहाँसम्म जानुहुन्छ हजुर चाहिँ?
अब म त काठमाडौँ जाने हो।
काठमाडौँ। अब तल कहाँदेखि गाडी चढ्छ?
भङसिङतिर।
ए, तपाईँहरू माथि नै बस्छ?
हस्। ल, म तलै बस्छ।
ए, ए, हस् हस्, हुन्छ।
गाउँतिर घुम्ने गयो।
यो बाटोमा पनि खच्चडहरू यसरी सामान ढुवानी गर्नको लागि प्रयोग गरिन्छ, तर उता मनास्लु सर्किटपट्टि धेरै हुन्छन् भने यता चाहिँ अलिक कम हुने गर्दा रहेछन्। आज हामीले पहिलोपटक यहाँ खच्चडको एउटा हुल देखिरहेका छौँ, सामान माथि पुर्याएर फर्किँदै गरेका।
यतापट्टि बाटोमा यसरी ठाउँ ठाउँमा पानीका धाराहरू बनाइएको छ अनि बिसाउने ठाउँ पनि छन्, जसले गर्दा यो यात्रामा मानिसहरूलाई पानी खान चाहिँ अभाव नहुने रहेछ। एकदमै सकारात्मक छ। अहिले चाहिँ हामी आज बिहान यात्रा सुरु गरेको करिब 4 घन्टाको यात्रापछि बल्ल घाम भेटेका छौँ। हिमाल छन् हाम्रो यतापट्टि, तल खोजमा बुढी गण्डकी, खालि काली गण्डकी भन्न आउँदो रहेछ मिस्टेक। अनि घामको स्पर्शसँगै हामी अगाडि बढिरहेका छौँ।
कहाँ जाने हो बहिनीहरू?
टासी देले बहिनीहरू कहाँ पुगेर आउनु भएको कि कहाँ जाने हो? तपाईँहरूको घर चाहिँ? हजुर यता माथि? ए ल, यसरी हिँड्दै हिँड्दै जानुपर्छ है। यहाँको स्थानीयहरूको एउटा व्यथा हो यो चाहिँ। अब गाडी चढ्न चाहिँ उहाँहरूलाई 2 दिन हिँड्नुपर्छ अनि मात्रै भेटाउनुहुन्छ कि। हामी लोक्पाबाट यात्रा सुरु गरेर निरन्तर उकालो केही तेर्सो यात्रा गरेर एकदमै कठिन यात्रा है आजको चाहिँ, अहिलेसम्मको चाहिँ। र 4 घन्टाको यात्रा पश्चात यो घुमलुङ भन्ने ठाउँमा आयौँ। यहाँनिर एउटा टी हाउस छ। अब यहाँ हामी चिया खान्छौँ अनि चुम्लुङतर्फ अगाडि बढ्छौँ। यहाँ चाहिँ एउटा मात्रै घर रहेछ जङ्गलमा। अनि आज चाहिँ एउटा रोचक कुरा के लाग्यो भने हिजो उकालो हिँड्न नसकेको हाम्रो दिदी आज चाहिँ टपेको टपेकै के हो पारा यस्तो।
हिँड्यो नि तपाईँहरूभन्दा कति आधी घन्टा अगाडि हिँड्यो कि 15 मिनट अगाडि हिँड्यो।
ओहो, अनि हामी त कहीँ तपाईँलाई भेट्ने नाम निशानै भएन नि।
उहाँहरूसँग हिँडेको, उहाँहरूले पनि मलाई छोडेर गएको बिस्तारै बिस्तारै।
ए ओहो, उहाँ आनीहरूसँगै हिँड्नु भएको। उहाँहरू त अनि यताको स्थानीय हुनुहुन्छ, हिँडिहाल्छ, हामीलाई पो गाह्रो हुने रहेछ।
बिस्तारै।
तपाईँ पनि हिँड्छ राम्रै? कति वर्ष पुग्नुभयो हजुर? हजुर
अनि माथि
तपाईँहरूको इनर्जी बढी छ नि यो माथि हाइटमा बस्नेको है हाम्रोभन्दा। ल उहाँहरू चाहिँ हामीसँगै हिजो बस्नु भएको थियो है, एउटै होटलमा बसेको। अहिले उहाँहरू चाहिँ टपेको टपै, हाम्रो दिदीले पनि टप्नु भयो क्या हामीलाई। र अब हामी यहाँ घुमलुङमा केही खाजा चिया खाएर अनि अगाडि बढ्छौँ।
समुद्री सतहबाट करिब 2100 मिटरको हाराहारीको उचाइमा रहेको घुमलिङ भन्ने स्थानमा एउटा मात्रै होटल रहेको रहेछ। घुमलिङको होटलमा हामीले चिया खायौँ अनि केही खाजा खायौँ अनि हाम्रो यात्रामै अगाडि बढ्यौँ। आजको हाम्रो यात्रा निकै लामो पनि रहेको थियो, त्यसैले पनि हामी धेरै बेर विश्राम नगरी यात्रामै अगाडि बढ्यौँ। बाटोमा ठाउँ ठाउँमा खच्चडका हुलहरू देखिरहेका थिए। यी खच्चडहरू चाहिँ खास गरी माथि चुम भ्यालीतर्फ सामानहरू पुर्याएर आउने गर्दा रहेछन्। अनि यो क्षेत्रमा चाहिँ यसरी खच्चडलाई सामान बोकाउनुको विकल्प अरू केही पनि छैन रहेछ। अनि कतै कतै मानिसहरूले पनि भारीहरू बोकिरहेका देखिन्थे। खास गरी खच्चडले बोक्न नसक्ने अप्ठ्यारा सामानहरू चाहिँ मानिसहरूले बोकेर लैजाने गर्दा रहेछन्।
हामी निरन्तर अगाडि बढिरहेका छौँ। बाटो एकदमै आनन्दको छ, सुनसान छ, शान्त वातावरण, एकदमै आनन्दको यात्रा भइरहेको छ। यहाँनिर चाहिँ अब एउटा झोलुङ्गे पुल आयो अनि यहाँ दुईवटा बाटो छ। यताबाट सिधै उकालो पनि छ भने पुल तरेर पनि उकालो बाटो छ। अब हामी कहाँ जाने भन्ने विषयमा हामीलाई जानकारी छैन। अब हामी सबैजना पहिलो यात्रामा छौँ, तपाईँहरूलाई थाहा छ भएकै कुरा हो। अब त्यहाँनिर चाहिँ टी हाउस रहेछ, त्यहाँ गएर बुझ्नेछौँ कता हो बाटो भनेर, अनि हामी अगाडि लाग्नेछौँ। चुम्लिङ जाने कता हो? चुम्लिङ, चुम्लिङ पुल तरेर। ए यहाँ बाजेले नेपाली चाहिँ बुझ्नुहुँदो रहेछ, इसाराले यताबाट जानु भन्ने।
हामी चुम गुम्बा जाने, चुम गुम्बा।
चुम्लुङ, चुम्लुङ, चुम्लुङ यता पुल तर्ने। ल हस् हस् हस्। ल यहाँबाट पुल तरेर जानुपर्ने रहेछ हामी।
हामी बाटोमा झुकिन्छौँ होला भनेको यहाँनिर बोर्ड राखिएको रहेछ। चुम भ्याली जानको लागि चाहिँ यताबाट जानुपर्ने रहेछ र अब हामी यहाँबाट बुढीगण्डकी फेरि तर्दैछौँ। बाटो चाहिँ यस्तो उकालो छ है दर्शकवृन्द, पुरै सिँढी नै सिँढी, अझै निकै माथिसम्म उकालो उकालो यसै गरी चढ्नुपर्ने रहेछ। उकालोमा छौँ हामी, ठाउँ ठाउँमा थोरै तेर्सो छ अनि प्रायः धेरै जसो उकालै छ। अनि यो उकालोबाट यता खोजमा एउटा गाउँ छ, यसैलाई चुम्लिङ भनिँदो रहेछ। अब हामी सायद चुम्लिङ गाउँ आधा घन्टामा पुग्छौँ र बाटो यस्तो छ, घाम लागेर न्यानो भइरहेको अवस्था छ। अहिले चाहिँ यहाँनिर हामीले दिदीलाई भेट्टायौँ है। कति बेला आइपुग्नु भयो नि यहाँ?
अब त भयो, आधी घन्टा बढी भयो।
आधी घन्टा भइसक्यो। आज दिदी एकदमै फास्ट हिँडिराख्नु भएको छ, आज थाक्नु भएको छैन?
बाटो थाकेको त छ नि, बिस्तारै बिस्तारै।
ए ल, यहाँ हाम्रो तिनजना भाइहरू पनि। यहाँ नेट चल्छ? चल्दैन है। भाइहरू पनि यहाँनिर विश्राम गरिरहेछन्। यहाँबाट अनि तल लड्यो भने त गयो त, कहाँ यस्तोमा बिसाएको त अनि? उँधो गयो भने कहाँ जान्छ? काली बुढी गण्डकीमा होइन? हेर्नु है दर्शकवृन्द, बाटो कस्तो छ। हामी अहिले चाहिँ यो चुम्लिङ भन्ने गाउँको नजिकै आइसकेका छौँ। यहाँ माथि एउटा सुन्दर गाउँ छ, सुन्दर बस्ती छ, जसलाई चुम्लिङ भनिन्छ। अनि हाम्रो बाटो चाहिँ अब माथि गाउँतर्फ नभइकन तल तलैबाट जाने रहेछ। हामी चुम्लिङ गाउँको बारेमा पनि केही बुझ्दै त्यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै अनि अगाडि बढ्नेछौँ। तर यहाँबाट केही अगाडिबाट हामी गाउँतर्फ प्रवेश गर्नेछौँ।
लोक्पाबाट यात्रा सुरु गरी लगातार 5 घण्टाको यात्रा पश्चात हामी चुम्लिङ भन्ने गाउँमा प्रवेश गऱ्यौँ। समुद्री सतहबाट करिब 2386 मिटरको हाराहारीको उचाइमा रहेको चुम्लिङ गाउँ एउटा सुन्दर गाउँको रूपमा पनि रहेको रहेछ। साथै यो चाहिँ चुम उपत्यकाको सबैभन्दा पहिलो गाउँको रूपमा पनि रहेको रहेछ। चुम्लिङ गाउँमा चुम्बा समुदायको बसोबास रहेको रहेछ, जसको संस्कार संस्कृति, भाषा र वेशभूषा तिब्बती संस्कृतिसँग मिल्दोजुल्दो पनि रहेको रहेछ। चुम्लिङ गाउँमा आलु, फापर, जौ र उवा जस्ता रैथाने बाली लगाइँदो रहेछ भने यहाँबाट गणेश हिमाल, श्रृङ्गी हिमाल र बौद्ध हिमालका दृश्यहरू पनि अवलोकन गर्न सकिने रहेछ। चुम्लिङ गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गरेर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। चुम्लिङबाट अगाडि बढेपछि बाटो तेर्सो सुरु भयो अनि हिमालयका सुन्दर श्रृङ्खलाहरू पनि आँखै अगाडि देखिन सुरु भए। खास गरी यो क्षेत्रबाट हाम्रो आँखै अगाडि गणेश हिमाल देखिँदो रहेछ भने बायाँतर्फ माथिपट्टि श्रृङ्गी हिमाल रहेको रहेछ। श्रृङ्गी हिमाल चाहिँ चुम्लिङ गाउँको सिधै माथि रहेको रहेछ। हामी तेर्सो बाटोको सहज यात्रा गर्दै निरन्तर अगाडि नै बढ्यौँ। आज हाम्रो बिहानको खाना कहाँ हुन्छ भन्ने विषयमा हामीलाई कुनै जानकारी थिएन र बाटोमा चाहिँ प्राय धेरैजसो होटलहरू रहेको कारणले खाना खान जता खाए पनि हुन्छ भन्ने सोचले हामी अगाडि नै बढ्यौँ।
चुम्लिङबाट करिब आधा घन्टाको यात्रा पश्चात हामी यो कन्जेर भन्ने गाउँमा आइसकेका छौँ। यहाँको उचाइ जम्मा 2280 मिटरमा मात्रै रहेछ। अनि यहाँ पनि होटलहरू नै छन्, प्राय गाउँहरू होटलहरू प्रशस्तै रहेका देख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो आँखै अगाडि देखिएको सुन्दर हिमाल चाहिँ गणेश हिमाल रहेको रहेछ, जुन कुरा स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। अब गणेश हिमाल हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ यस्तो ठाउँमा यत्रो ठुलो पानीको मूल उम्रिएको छ है। यता कतै पानी छैन, यस्तो मजाले मूल उम्रिएको छ। यतापट्टि हाम्रो अगाडि देखिएको हल्का कुहिरोले ढाकेको हिमाल चाहिँ गणेश हिमाल रहेको रहेछ, जुन कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। अनि यतापट्टि चाहिँ प्रायः खच्चडहरू पनि यसरी चरिरहेका छन्। यहाँ खच्चडको धेरै प्रयोग हुने गर्दो रहेछ।
चुम्लिङबाट करिब 45 मिनट अगाडि बढेपछि बाटो धेरै अप्ठ्यारो सुरु भयो। हुन त बाटो तेर्सो थियो, तर तल खोजमा बुढीगण्डकी नदी अनि माथि भिर तल पनि भिर भएको निकै डरलाग्दो बाटो सुरु भयो। अनि अर्को दुखद कुरा चाहिँ दर्शकवृन्द, यही बाटोको कुनै भागबाट तल झरेर दुईजना मान्छेको मृत्यु भएको कुरा पनि हामीले स्थानीयहरूबाट पछि थाहा पायौँ। हामी हिँडिरहेको बाटोबाट बुढीगण्डकी नदीको पारिपट्टि माथि हिमालयको फेदमा एउटा सुन्दर गाउँ देखिरहेको थियो। उक्त गाउँलाई चाहिँ खेप्चेक गाउँ भनिँदो रहेछ। खेप्चेक गाउँमा करिब 22 घरधुरीहरू रहेको कुरा पनि स्थानीयहरूबाट हामीले बुझ्यौँ।
यो माथिको गाउँ चाहिँ के गाउँ अरे सर?
कता?
यो माथि देखिएको छ नि यस्तो भिरमा, त्यहाँ कति घरहरू छ?
त्यो खेप्चे 30-40 घर छ।
30-40 घर।
हजुर।
कुन जातिहरू बस्छ?
यहाँ त लामा जात मात्रै।
लामाहरू मात्रै बस्छ। गुम्बा पनि रहेछ है?
गुम्बा छ, ठुलो गुम्बा छ हाम्रो।
अनि त्यस्तो ठाउँमा चाहिँ कहाँबाट जाने नि?
त्यहाँबाट बाटो छ, पुरानो बाटो त्यहाँबाट हो।
भिरबाट बाटो, त्यो पर पुलबाट उकालो लाग्नु पर्यो।
भिरबाट होइन, पुरानो बाटो त्यहाँ हो।
ए क्रब्जे गाउँ।
यहाँ त सामागराले गर्दाखेरि यो बाटो नयाँ हो कि,
ए ल ठिक छ।
त्यो सामागराले बनाएको। पहिला त्यो माथिको मान्छेहरू बाहिरबाट जान्छ, बाटो त पारिबाटै जाने।
ए तपाईँको गाउँ चाहिँ कता?
म घर लोक्पा हो।
ए लोक्पा तपाईँ।
हजुर, म अहिले गोमा बस्छु।
ए कहाँ पुगेर आउनुभयो?
म गोमा मेरो आफै होटल छ, त्यहाँ बस्छ।
ए ए
अहिले तल म काठमाडौँ सामान अलि लिनु थियो, त्यो लिनु जाने आएको।
ए क्रब्जे गाउँ चाहिँ यस्तो
गाडी कहाँ लागेको छ त?
हजुर, गाडी छैन तर अरूको गाडीमा जाने।
राम्रो रहेछ दर्शक, हेर्नु है यस्तो भिरमा छ। ए
जाने पुग्छ पुग्दैन होला।
पुग्छ, आरामै पुग्छ, बाङजिङसम्म हो।
ए हस् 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 ल।
खेप्चेक गाउँको बारेमा स्थानीयहरूबाट जानकारी लियौँ। खेप्चेक गाउँमा स्वयं आफै प्रवेश गरेर त्यहाँको जनजीवनहरू अवलोकन गर्न नपाए पनि अहिलेको प्रविधिले ड्रोन क्यामेराले हामीले खेप्चेक गाउँको दृश्यहरू पनि अवलोकन गऱ्यौँ। खास गरी खेप्चेक गाउँमा 30-40को हाराहारीमा घरधुरीहरू रहेको कुरा स्थानीयले हामीलाई जानकारी गराउनु भयो। मैले चाहिँ 20-22 घरधुरीहरू भनेको थिएँ, त्यसको लागि क्षमा पनि चाहन्छु। र अब चाहिँ हामी अगाडि नै बढिरहेका छौँ। यहाँबाट तल खोजमा बुढीगण्डकी नदी बहिरहेको देख्न सकिन्छ र हामी चाहिँ निकै भिरालो बाटोबाट यात्रा गरेर अगाडि बढिरहेका छौँ। पर एउटा गाउँ देखिरहेको छ। अब हामी त्यही गाउँमा गएर बिहानको खाना खान्छौँ अनि हाम्रो यात्रालाई फेरि अगाडि नै बढाउनेछौँ। हाम्रो यात्रा चाहिँ अझै धेरै लामो छ। आज हामी बेलुकासम्म चुम उपत्यकाको पहिलो गाउँ छेकामसम्म पुग्छौँ नै भन्ने लक्ष्य चाहिँ रहेको छ। अब हेरौँ पुगिन्छ या पुगिँदैन।
हामी अहिले चाहिँ यो छु गाउँको बुद्ध लजमा आइपुग्यौँ है। अब यहाँ केही खाना खाएर अनि अगाडि बढ्छौँ।
टासी देले नमस्ते, तिम्रो नाम के हो? हाँ, छेवाङ। छेवाङ छेवाङ लामा। अनि कतिमा पढ्छ कि पढ्दैन स्कुल? स्कुल जान्छ जाँदैन? जान्छ। ओहो, तिम्रो घरै हो? अनि के खाँदै गरेको? के खाएको? ए ल, कति ज्ञानी रहेछ बाबु है।
छु गाउँको बुद्ध होटलमा हामीले बिहानको खाना खायौँ। खाना चाहिँ पुरा शाकाहारी रहेको थियो। खास गरी यो क्षेत्रमा पनि काटमार पूर्ण रूपमा निषेधित गरिएको कारणले यो क्षेत्रका प्राय सबै होटलमा शाकाहारी खाना मात्रै पाइने गर्छ। बिहानको खाना खाएर हामी हाम्रो यात्रामै फेरि अगाडि बढ्यौँ।
अहिले चाहिँ हामी यस्तो सल्लाहघारी नै सल्लाहघारीबाट अगाडि बढ्दैछौँ है। पुरै घाम भइरहेको अवस्था छ, ठ्याक्कै मध्याह्नको समय। अनि यो 2200-2300 मिटरको उचाइको ठाउँ, जाडो त छैन, छँदै छैन, गर्मी भइरहेको अवस्था छ। छु गाउँबाट करिब आधा घन्टा जति तेर्सै तेर्सो बाटोको यात्रा गरेर अब फेरि हामी उकालो लाग्दैछौँ। यहाँबाट बाटो उकालो रहेको जस्तो देख्न सकिन्छ। प्रकृति एकदमै सुन्दर छ, शान्त छ। तल बुढीगण्डकीको मिठो आवाज आइरहेको छ।
हरियाली वातावरण एकदमै सुन्दर छ, रमाइलो यात्रा भइरहेको छ। यहाँनिर पनि एउटा गाउँ छ, दुई तिनवटा मात्रै घरहरू छन् अनि पारिपट्टि पनि घरहरू देख्न सकिन्छ। ठ्याक्कै यो गाउँको नाम चाहिँ मलाई थाहा भएन, हामी यहाँ स्थानीयहरूसँग सोध्दै जानेछौँ। र यहाँ पारिपट्टिको माथि अग्लो पहाडको फेदमा पनि बस्तीहरू रहेको देख्न सकिन्छ। यो ठाउँलाई चाहिँ धरम्बा भनिँदो रहेछ। यहाँको उचाइ 2290 मिटरमा रहेको रहेछ। यो गाउँ भनौँ या के भनौँ, यहाँ दुईवटा मात्रै घरहरू छ, त्यो पनि यतापट्टिको घर भत्किसकेको छ अनि बिचमा गहुँ खेती लगाइएको छ। पारिपट्टि पनि बस्ती छ, धरम्बा भनेर यो ठाउँलाई भनिँदो रहेछ। हामी चाहिँ अब अगाडि नै बढ्दैछौँ। यतातिर चाहिँ यसरी यो सल्लाहको स्याउला चाहिँ कुन्युको रूपमा बनाउने प्रचलन रहेको रहेछ। खास गरी वस्तुहरूलाई ओछ्याउनको लागि होला यसरी यो प्रयोग यसरी राखिएको देख्न सकिन्छ। पुरै कुन्यु जस्तो बनाइएको छ। यस्तो तवरले यो मलको लागि वस्तु भावलाई ओछ्याउनको लागि सायद प्रयोग गर्ने गरिन्छ।
चुम्लिङ गाउँबाट अगाडि बढेर हामी लगभग 3 घन्टाको यात्रा पश्चात यतिखेर चाहिँ यो रिङजाम भन्ने गाउँमा आइसकेका छौँ। यो गाउँमा पनि प्राय होटलहरू रहेको देख्न सकिन्छ र यो क्षेत्र चाहिँ तल्लो चुम र माथिल्लो चुमलाई जोड्ने एउटा सानो तर भौगोलिक रूपमा निकै महत्त्वपूर्ण बस्तीको रूपमा पनि रहेको रहेछ। हाम्रो आँखै अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। अब हामीले तिनै पहाडका श्रृङ्खलाहरूलाई छिचोल्दै अगाडि बढ्नुपर्ने रहेछ। अब भने हाम्रो मुख्य उकालो बाटो सुरु हुने रहेछ।
यतापट्टि चाहिँ यस्तो ठाउँमा पनि गाउँहरू पुरै लहलह भइरहेको छ। घरहरू कतै भत्किसकेका छन्, कतै आबादी पनि छ र यहाँ चाहिँ प्राय होटलहरू नै प्रशस्तै रहेका रहेछन्। यहाँनिर चाहिँ तल स्थानीयवासीहरू धमाधम गहुँ टिप्दै हुनुहुन्छ है। यसरी मध्याह्नको घाममा गहुँ टिप्दै हुनुहुन्छ। हेलो, गहुँ टिप्नु भएको? ल ठिक छ। यतापट्टि चाहिँ गहुँ हेर्नु है दर्शकवृन्द, कस्तो मजाले फल्छ। यसलाई चाहिँ उवा पनि भनिन्छ। खास गरी यो माथि हाइटको क्षेत्रमा फल्ने गहुँ, गहुँकै प्रजाति तर अलिक फरक किसिमको छ। अनि फलाइ पनि हेर्नुहोस् है, एकदमै लट्टै लट्टा छ।
रिङजेमबाट केही बेर अगाडि बढेर हामीले फेरि बुढीगण्डकी नदीको सहायक नदी तर्यौँ। यो नदी तरेपछि अब हाम्रो उकालो बाटोको यात्रा सुरु हुने रहेछ।
दिदी अहिले गाह्रो भयो?
गाह्रो भयो उकालो त।
हाम्रो दाईलाई पनि झन् गाह्रो भएको अवस्था छ। 65 वर्ष कटिसकेको मान्छे धन्न हिँड्दै हुनुहुन्छ। अनि हाम्रो दिदी चाहिँ अघि चाहिँ पुरै अगाडि अगाडि हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक अब पछाडि हुने समय आउँदैछ।
अब पछाडि हुनु बेर छैन।
तर हामी तपाईँलाई छोड्दिनौँ, नआत्तिनुहोस्। यहाँबाट चाहिँ केही तेर्सो पनि छ बाटो ठाउँ ठाउँमा। अनि बाटोमा यसरी अझैसम्म पनि गुराँसहरू फुलिरहेका छन्। कतिपय गुराँसहरू झरिसकेको अवस्था छ र यहाँनिर चाहिँ एउटा गुराँसको बोट चाहिँ ढपक्कै फुलिरहेको रहेछ। एकदमै सुन्दर। उकालो यात्रामै यहाँनिर एउटा सुन्दर गाउँ छ। यो के गाउँ हो थाहा छैन। यता पर पनि दुई चारवटा घरहरू छन् अनि यहाँनिर पनि घरहरू छन्। सुन्दर ठाउँमा छ। माथि पहाड पाथी जस्तो पुरै अग्लो चुचुरो देखिरहेको छ। अब हामी जाने चाहिँ यता पारीबाट रहेछ। ऊ माथि हिमालय हिमालहरू पनि देखिन सुरु भइसक्यो। अब भूगोल यति सुन्दर देखिरहेको छ। अझ हिमाललाई कुहिरोले हल्का ढाकिरहेको छ। र भोलि त पक्कै पनि त्यो दृश्यहरू हामी खुलेको समयमा हेर्ने नै छौँ। र एकदमै छुट्टै प्रकृति, छुट्टै परिवेशमा हामी फेरि प्रवेश गरिरहेका छौँ। यो गाउँलाई चाहिँ घो भनिँदो रहेछ है। घो भन्ने गाउँ रहेछ। घरहरू छन् दुई चारवटा, त्यति ठुलो गाउँ छैन। अनि यतापट्टि चाहिँ यस्तो भिरालो पाखोमा खेतीपाती लगाइएको छ। यहाँका मानिसहरू कति मेहनती रहेछन् भन्ने उदाहरण चाहिँ यो दृश्यले पनि प्रस्तुत गर्छ। यस्तोमा पनि घरहरू छ के, पुरै यो घर हो या ढुङ्गा हो थाहा छैन, पुरै ढुङ्गा छ माथि।
यतापट्टि चाहिँ ढुङ्गैको गार भएको घर रहेको देख्न सकिन्छ। अहिले चाहिँ हामी घो गाउँबाट अगाडि बढ्दैछौँ। यहाँको उचाइ चाहिँ 2535 मिटर रहेको रहेछ। अब हाम्रो दोस्रो डेस्टिनेसन चौरी खर्क, अनि त्यसपछि मात्रै छेकमबार पुगिने रहेछ। उकालै उकालो बाटोको यात्रामा छौँ हामी। हामीले छोडेर आएको घो गाउँ तल देखिरहेको छ, अनि तल बुढीगण्डकी बहिरहेको छ आफ्नै लयमा। यतापट्टि घो गाउँ वरिपरि खेतीपाती लगाइएको छ र हामी जाने चाहिँ यस्तो उकालो छ। हेर्नुहोस्, ठाउँ ठाउँमा पुरानो मानेहरू छन्। यिनै मानेहरू हेर्दै हेर्दै हामी जाँदैछौँ। करिब 1 घन्टा जति उकालै उकालो यात्रापछि अब यहाँबाट फेरि केही तेर्सो बाटो सुरु भएको छ। कहाँसम्म छ भन्ने थाहा छैन। तल खोजमा छ बुढीगण्डकी नदी, माथि माथि चट्टानै चट्टानको भिर छ, बिचमा साँघुरो बाटो छ। तर पनि बाटो तेर्सो भएपछि केही खुसी थपिएको छ, अब त सजिलै बाटो आएछ भनेर। र हाम्रो दिदीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म केही पछाडि छु। एकदमै भिरको बाटो छ यहाँनिर, डरलाग्दो नै छ। तल खोजमा नदी छ अनि बिचमा बाटो छ। यहाँनिर चाहिँ निकै डेन्जर छ है बाटो। यहाँ पहिरो पनि खसिरहेको रहेछ। अनि यहाँ एकजना स्थानीयले के भन्नुभयो बाटो हिँड्नेले भने माथिबाट चाहिँ ढुङ्गाहरू पनि झर्छ अरे बेला बेला, यहाँ चाहिँ अलिक छिटो छिटो गरेर यो बाटो कटाउनु होला भन्दै एकजना भाइ चाहिँ अगाडि गइसक्नुभयो। र अब छिटो छिटो हिँड्नै सकिँदैन, गाह्रो छ यात्रा, जोखिम पनि छ। ठाउँ ठाउँमा यसरी बाटो भत्किएको छ है तलै, अनि छेउमा यतापट्टि जालीले बारबेर गरिएको छ। यो अप्ठ्यारो बाटो भएको कारणले। अनि यो सिडी नै सिडी छ उकालो।
दिनभरि हिँड्दा हिँड्दा थाकेको शरीर अनि चट्टानै भिरको डरलाग्दो बाटो, तल खोजमा बहिरहेको बुढीगण्डकी नदी, साँघुरो बाटोमा पाइला चाल्न निकै गाह्रो भइरहेको थियो। मन र मस्तिष्कले पाइला अगाडि बढाउन मानिरहेका थिएनन्। तर अब हामी गन्तव्यको नजिक नजिक पनि आइसकेका थियौँ। डराइरहेको मनलाई सुन्दरताले लोभ्याउँदै लोभ्याउँदै हामीले हाम्रा कदमहरू अगाडि बढायौँ।
अहिले चाहिँ हामी तिनैजना पुरै थकित भएको अवस्था छ। दिनैभरि हिँड्दा हिँड्दा लगभग बिहानदेखि 9 घन्टाको यात्रा भइसक्यो। अझै छेकमबार आउन बाँकी नै छ। कहाँनिर छ जङ्गल छ पुरै। अनि यहाँनिर चाहिँ पानीहरू पनि कतै भेटिएन, एकदमै तिर्खा लागेको अवस्था छ। तर पानीका स्रोतहरू छैनन्, तल खोजमा छ नदी। अब त्यहाँबाट त पानी ल्याउने कुरै भएन। अनि प्याक प्याकी हुँदै हामी अगाडि बढिरहेका छौँ। एकदमै सङ्घर्षको यात्रा भइरहेको छ। बल्ल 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 यहाँ एउटा टी हाउस भेटियो। उकालो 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 कटेर अनि यो ठाउँलाई चाहिँ के भनिँदो रहेछ भन्दा चौरी खर्क भनिँदो रहेछ। यहाँको उचाइ 2950 मिटर रहेछ। र हामी चाहिँ अझै अब यो अगाडिको पहाड छिचोलेर जानुपर्छ जस्तो छ। अगाडि बढ्दै नै छौँ। एकदमै एक्सट्रिम यात्रा भइरहेछ। यो क्यामेरा हो, छुनु हुँदैन नि। अनि तिम्रो नाम के हो? हो? ए, यो ठाउँ चौरी खर्क है? ए, अनि तिमी कति वर्षको भयो? थाहा छैन नि? 2 वर्ष? ओहो, ल। ए हस्। अब हामी चौरी खर्कबाट अगाडि बढ्दैछौँ र यहाँबाट लगभग 1 घन्टामा आज हाम्रो बास बस्ने ठाउँ पुगिन्छ अरे। अनि भोलि हामी अगाडि अझै जाने नै छौँ।
थकित भएका पाइलाहरू अन्तिम उकालोमा चाल्न निकै कठिन भइरहेको थियो। तर पनि अब केही बेरको सङ्घर्षपछि देखिने स्वर्ग हेर्न यी आँखाहरू आतुर थिए। मन चञ्चल थियो अनि दिमाग सोचिरहेको थियो, मेहनतको फल पक्कै पनि मिठो हुन्छ।
लगातार 12 घण्टाको सङ्घर्षपूर्ण यात्रापछि हामी चुम भ्यालीको पहिलो गाउँ छेकाम पुग्यौँ। छेकामको उचाइ समुद्री सतहबाट करिब 3030 मिटरको हाराहारीमा रहेको रहेछ। हामी छेकाम गाउँमा पुग्दा रात पर्न लागिसकेको अवस्था थियो। छेकाम गाउँमा प्रशस्तै होटलहरू पनि रहेका रहेछन्। छेकाम गाउँको एउटा होटलमा हामी बास बस्यौँ। हत्या हिंसालाई पूर्ण रूपमा निषेधित गरिएको यो क्षेत्रमा चराचुरुङ्गी र जनावरहरू पनि निष्फिक्री भएर स्वतन्त्र भएर चरिरहेका खेलिरहेका देखिन्थे। यो दृश्य देख्दा मनमा छुट्टै किसिमको ऊर्जा र आनन्द पनि प्राप्त भयो। भोलिपल्ट बिहानै उठेर हामी छेकाम गाउँको दृश्यहरू अवलोकन गर्न अगाडि बढ्यौँ।
टासिदेले वस्तु चराउन हिँड्नुभयो, कहाँ लानुहुन्छ? परै। ए हस्। अब यो गेटबाट चाहिँ हामी यो प्रवेश गरेसँगै छेकमपार गाउँ प्रवेश गर्दैछौँ। टासिदेले ल, घाम ताप्दै हुनुहुन्छ? घाम तापेको? रमाइलो छ, रमाइलो छ है। हस्, साथीहरू पनि हुनुहुन्छ यता आउँदैछ। ए मुगुम्बा होइन, मिलारेपा गुम्बा। हजुर।
हामी अहिले चुम उपत्यकाको पहिलो गाउँ छेकम पारोमा रहेका छौँ। यो चाहिँ दुईवटा गाउँहरू छेकाम र पारो मिलेर निर्माण भएको गाउँ रहेको रहेछ। हत्या हिंसा पूर्ण रूपमा निषेधित गरिएको यो गाउँ वास्तवमै शान्ति क्षेत्र पनि रहेको रहेछ भने एकदमै सुन्दर पनि छ। हिमालको काखमै बसेको गाउँ वास्तवमै सुन्दर रहेको देख्न सकिन्छ। र अब हामी तपाईहरुलाई यो गाउँको बारेमा यहाँका स्थानीयहरूसँग महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्दैछौँ।
मेरो नाम धर्के लामा।
यो चुमको सबैभन्दा सुरुवाती गाउँ है छेकाम
ए छेकाम हाम्रो वार्ड नम्बर 1 को चाहिँ चुम्दा लोपादेखि सुरु हो।
सुरु भयो।
हाम्रो चाहिँ अहिले चाहिँ
यो जुन उपत्यका सुरु भएको छ यो गाउँ, यो छेकाम गाउँमा कति घरहरू छ?
उपत्यका चाहिँ छेकाम हो। छेकाम चाहिँ हाम्रो अब थितिरीतिहरू भोग्ने हुन्छ नि, त्यस्तो भोग्नेहरू चाहिँ 30 जति छ।
हजुर हजुर,
अर्को त्यो अब एउटा एकल महिला त्यस्तो हुन्छ नि, त्यस्तो गरेर 40-45 गर्दो रहेछ।
45 घर जति हुनुहुन्छ। यहाँको मानिसहरूले के व्यवसाय गर्छ?
अब किसान नै हो, अब खेतीपाती पनि गर्छ। अनि कहिले अब हाम्रो चाहिँ एर्सा टिप्ने त्यो।
यार्सा अहिले तपाईँ पनि टिप्न जानुभएको छ।
हजुर, म टिपेर आउनु।
अहिले गाउँ खाली खाली अवस्थामा छ है,
अहिले सबै माथि जान्छ, हाम्रो घरमा एक दुई दुई दुईजना राख्छ।
सबैको लागि सिजनको समय भयो
सिजन भयो अहिले, सुरुवात हो, अब टिप्दै हुन्छ।
सुरुवात। कति समयसम्म यार्सा टिप्न बस्छ माथि?
हामी अब एक महिनै लगभग टिप्छ, जेठ त भोलि टिप्छ कोही त।
अनि छेकाम गाउँको मानिसहरू जस्तो सामानहरू ओसार पसार जस्तो तिब्बतसँग गर्छ व्यापारहरू कि
पहिला पहिला चाहिँ हाम्रो माथिसम्म व्यापार गर्नु गर्थ्यो, अहिले माथि जान दिन्थ्यो।
माथिसम्म?
अनि यो कोरोना लागेपछि अनि अहिले त माथि पहिला चाहिँ अलि हाम्रो जिल्ला जस्तो कि अलि सदरमुकामसम्म चाहिँ जान दिन्थ्यो। आजभोलि त्यस्तो त्यहाँ दिएको छैन। अलि यता स्या भन्ने आफ्नै यस्तो गाउँमा पनि बाहिर हिँड्न दिएको छैन कि यस्तो एउटा घर ठुलो घर बनाएको छ, त्यो एरियाभित्रै बस्नुपर्ने अहिले त्यस्तै छ।
एरियाभित्रै मात्रै बस्नुपर्ने।
बाहिर चाहिँ निस्कि
खेतीपातीमा चाहिँ गहुँ जौहरू हुन्छ।
गहुँ हुन्छ, फापर हुन्छ, तोरी हुन्छ, आलु हुन्छ।
अनि यो क्षेत्रको मान्छेहरूले काटमारहरू गर्दैन, हत्या हिंसा भन्ने पूर्ण रूपमा निषेधित है।
गर्दैन त्यस्तो चाहिँ कहिले कसै गर्दैन। हाम्रो चाहिँ राम्रो छ।
यो चाहिँ एकदमै राम्रो। छेकाममा गुम्बाहरू कतिवटा छ?
हाम्रो गुम्बा 3-4वटा छ।
3-4वटा। सबैभन्दा पुरानो गुम्बा चाहिँ
पुरानो अब खै त्यो चाहिँ पुरानो सबै पुरानै भन्छ अहिले, त्यो चाहिँ मैले त्यस्तै फिक्स भन्न चाहिँ सक्दिनँ, तर पुरानो चाहिँ पुरानै हो भन्ने चाहिँ।
खास गरी तपाईँहरू अहिले सिजनको समयमा चाहिँ सबै गाउँ छोडेर गाउँमा चाहिँ किन रित्तियो भन्ने सोचिरहेको थियो, सबै माथि जानुभएको रहेछ है।
ए अहिले चाहिँ सबै माथि चाहिँ गएको छ। अब बुढाबुढी सबै आम्दानी भने हाम्रो त्यति आयस्रोत त्यति छैन नि है।
हजुर,
अब गाउँ खेतीले त्यति पुग्दैन। अनि हाम्रो त माथि तलबाट ढुवानी गर्नुपर्छ, खच्चरलाई किलोको 40 रुपियाँ तिर्नुपर्छ। हाम्रो छेकाममा सम्म 40 हो, माथिसम्म त अझै 50-60 त्यति तिर्नुपर्छ। अनि त्यो भएर अनि
40 तिरेर माथि ल्याउनु पर्ने।
ल्याउनु पर्ने
तपाईँहरूलाई राजधानी काठमाडौँ जान कतिको गाह्रो हुन्छ नि?
गाह्रो त अब गाह्रै छ अहिले है।
तर अहिले प्रायः जसो सबै तलै जान्छ।
अहिले तल लाङसिङसम्म गाडी आउनाले सहज भएको छ पहिलाभन्दा।
हिउँदमा चाहिँ सजिलो भएको छ, अलिक सजिलो पहिलाभन्दा। पहिला त हामी सब हिँडेर आयो घुमेर जान्थ्यो, आज बाटो पनि अलिक राम्रो सुविधै भएको छ।
पहिला तिब्बतसँग बढी व्यापार हुन्थ्यो भने अहिले हाम्रै नेपालबाटै तपाईँहरूले व्यापार गर्छ।
नेपालमै हुन्छ,
तिब्बत चाहिँ अहिले जान दिन्छ दिँदैन?
दिँदैन। हाम्रो चाहिँ खुल्ला खुल्ला नाका होइन यो।
तपाईँहरू जाँदैन।
अनि यहाँ पहिला पहिलादेखि भएको मात्र हो, हाम्रो चाहिँ अलिक खुल्ला नाका नभएर नजिकै पर्छ।
यहाँबाट तिब्बत त नजिकै पर्छ नि,
यहाँबाट गयो भने त त्यहाँ त्यो अहिले कृत्रिमे ठाउँबाट गयो भने त 2 घन्टामै पुग्छ, दुई घन्टामा पाइँदैन, जान दिएको छैन।
2 घन्टामा पुग्छ, तर जान पाइँदैन। उतापट्टि चाहिँ पुरै झिलिमिली ठुलो बाटो छ अरे, बजार छ अरे होइन,
ए त्यो बाटोहरू चिल्लो छ अनि त्यस्तै अब पिच गरेको छ।
पिच गरेको छ।
सट्ट हाम्रो त्यो स्याक भन्ने ठाउँसम्म जान्छ अनि त्यहाँबाट चाहिँ तल गयो भने किरोङ पर्छ, माथि गयो भने जोङ्खा पर्छ क्या।
अनि तिब्बतमा त्यस्तो झिलिमिली बाटो त्यस्तो हिमालमा पनि देखेर आफ्नो ठाउँमा चाहिँ यहाँसम्म चाहिँ अब गाडी छोडेर 2 दिन लाएर हिँडेर आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब त्यो त दुःखै लाग्छ। पहिला पहिला हाम्रो चाहिँ यता रोड यताबाट छ भन्थ्यो, हाम्रो यहाँ चाहिँ के भयो होला। अनि त्यहाँबाट फेरि उता लार्की पासतिर हाम्रो सबभन्दा नाका नजिक चाहिँ हाम्रो यहाँबाट पर्थ्यो अरे के पहिला।
पहिला चाहिँ
पहिला नाप्न बौरम अर्थमन्त्री बाबुराम भट्टराई हुँदाखेरि यहाँबाट नाप्यो भन्ने कुरा चाहिँ भएको थियो। अनि पछि चाहिँ के के भयो के के भयो, त्यहाँबाट फेरि उता लार्की भन्ज्याङतिर गएको रहेछ भन्ने।
ए
पहिला यस्तो राजा वीरेन्द्र यहाँ सवारी हुनुभएको थियो हाम्रो यहाँमा चाहिँ।
एकचोटि यहाँ
अब पहिला यो यहाँ राजेन गुम्बामा सवारी भन्नुभएको थियो। अनि त्यस बेला चाहिँ हाम्रो यहाँको मान्छेले के गर्यो भने, हाम्रो यहाँको मान्छेले त अब राजाले देखाउने भनेर चौरी गाई सबै माथि गोठहरू सबै लिएर अनि हाम्रो यहाँको लुगाहरू राम्रो राम्रो सफा लगाएर हाम्रो सुनहरू लाउँछ क्या, सुन सुन लाएर अनि यहाँ राजाले भेट्न आएर रहेछ क्या दर्शन गर्नले। राजा दर्शन गर्दाखेरि अनि राजाले के भनेको छ भने, ल यो ठाउँ ठिक छ, एकदम धनी रहेछ, राम्रो रहेछ, यहाँको लागि सुरक्षा चाहिने रहेछ भने सीमा प्रहरी चौकी निर्माण भयो।
निर्माण गर्नु
अनि त्यहाँबाट हाम्रो पहिला चाहिँ इलाका हुलाक पनि भएको थियो। अनि यहाँ चाहिँ चिठी प्रदान हुनुपर्छ भनेर राजा वीरेन्द्रले दिनुभएको थियो। अनि स्वास्थ्य चौकी अनि यहाँको लागि सुविधा दिनु यति राम्रो छ, अनि यहाँ चाहिँ सीमा प्रहरी चाहिँ राख्नुपर्ने छ भनेर त्यो राखेको रहेछ।
भनेपछि राजालाई यहाँको जनताहरूले राम्रो देखाएकोले घाटा भए जस्तो छ नि, सुविधा त सक्दैन भने।
ए घाटो भए जस्तो हो पहिला। अनि त्यहाँबाट चाहिँ अब कोहीले हाम्रो यहाँ चाहिँ विमानस्थल माग गरेर रहेछ क्या यहाँ।
ए विमानस्थल,
अनि त्यो आउँदाखेरि हाम्रो तलबाट चाहिँ इन्जिनियर टोली पठाउनु भएको रहेछ। अनि हाम्रो यहाँको मान्छेहरू इन्जिनियरले के के गर्नुपर्ने भन्छ वास्तै गरेन। तलबाट आएर यहाँ नाप्दाखेरि प्लेन त हुन्छ नि है, हुँदैन भन्ने छ भन्ने कुरा त्यस्तो भएको थियो, हो कि होइन त्यो चाहिँ मैले सत्य त्यो थाहा छैन है, त्यो भन्नुभएको थियो क्या।
ए हुन्छ। छेकाम गाउँको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी गराइदिनु हजुरलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। यसपछि हामी छेकमबारबाट अगाडि बढेर नेपाल र चीनको सिमानासम्मको यात्रा गर्दैछौँ र अगाडिका गाउँ बस्तीहरूको सुन्दर दृश्यहरू अनि अगाडिका गाउँ बस्तीहरूमा बसोबास गर्ने स्थानीयहरूसँग सुख दुःखका कथाहरू पनि लिएर अब आउने भिडियोमा तपाईहरुमाझ उपस्थित हुनेछौँ। आजको भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।